व्यवस्थापन गर्यो भने चाहिँ राम्रो हुन्छ। बरु हामी पनि सहयोग गर्छौँ त्यहाँ अझै त्यसलाई व्यवस्थित बनाउनलाई त्यो ठाउँलाई, होइन? चोक पनि पर्छ त्यो पनि, होइन? यहाँबाट माथि गएपछि त माथि गएको गएकै भइहाल्यो, मुनि झरेर फेरि यता जाने कुरा नै आउँदैन। मैले देखेको राम्रो ठाउँ भनेको त्यो मुनिको रहेछ, होइन? भर्खरै मैले देखेँ त्यो ठाउँमा अझै व्यवस्थित गरेर राम्रोसित बनाएर बरु सार्वजनिक टोइलेटहरू राख्ने कि के के गर्ने कि त्यहाँ अझै, होइन? अरू कसरी गर्ने त? हामीले भनेको राम्रो गर्नु पऱ्यो क्या, पुरानै ठिक थियो भनेर भन्नुहुन्छ त किन हामीलाई भोट हाल्नु
पुरानो ठिक थियो भन्ने होइन, हामी
होइन, पुरानो ठिक भनेकै
होइन?
त्यसलाई व्यवस्थित गरिदिनु पऱ्यो भन्न चाहिँ खोजेको हामीले।
छैन नि हामीले।
त्यही त अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ ठिकै छ, हुने कुरा चाहिँ हुने कुरा भइसक्यो, होइन?
अब विकल्प केही छैन।
गर्नै पर्ने कुरा हो, स्थानीय पालिकाले नै समन्वय गरेर गर्नुभएको रहेछ, होइन? त्यसको लागि उहाँहरूको आफ्नो दायित्व पनि हो नि त, होइन?
होइन, त्यसमा हामी सहमति छौँ।
स्थानीय पालिका पनि उनीहरूको जिम्मेवारी छ नि त, उहाँहरूले गर्नुभयो।
यस हजुर
तर अब पनि हामीले त यसलाई व्यवस्थित गर्ने हिसाबले चाहिँ बरु स्थानीय पालिकासँग समन्वय गरेर हामी पनि केन्द्रबाट पनि समन्वय गरेर त्यो ठाउँलाई अझै व्यवस्थित गरेर राम्रो हुन्छ नि त। त्योभन्दा दीर्घकालीन पनि भयो नि त।
होइन, गर्ने त पर्छ, गर्ने हो,
हामी
भयो सर।
तर
अहिले 4-5 जनाले त 30, 35, 40 हजार खर्च गरेर बनाइसक्यो
यो बेलामा हामीले चाहिँ खेतीपाती गर्ने बेला भयो, मान्छे पाइएन भन्ने बित्तिकै सार्नु न, त्यही भएर अलिकति टाइम भनेर अलि उ गरे हो। अरू कुरा त हामीलाई यता सर्नु पर्यो भनेर गुनासो चाहिँ होइन के।
हामीलाई केही गुनासो छैन, यसमा बस्नु पऱ्यो भने हामीलाई गुनासो छैन। तल त्यसलाई चाहिँ व्यवस्थित गरेर बस्न पाए हुन्छ।